व्यापार प्रयोजनका क्रमहरू बिस्तारै बिस्तारै बढ्दै गइरहेको छ। भर्खरै हाम्रो कोशी प्रदेशका चेम्बर अफ कमर्सका अध्यक्ष राजकुमार घिमिरे पनि पुगेर अध्ययन गरेर आइसकेका छ। अहिले थप तपाईँको चाहिँ तातो पानीबाट निकासी हुँदै गर्ने चाहिँ टिमहरू पनि यो नाकाबाट चाहिँ म लान्छु भनेर समन्वय गर्नका लागि त्यो लेभलका व्यापारीहरू पनि आइरहेको छ। त्यसैले हामी के यसको चाहिँ लक्षण बुझ्छौँ भने यो किमाथाङ्गा नाका हामीले व्यवस्थित गर्न सक्यौँ भने यसले हाम्रो सङ्घसभालाई र कोशी प्रदेशलाई र नेपाल सरकारलाई नै यो नाकाले फाइदा पुर्याउँछ। र अहिले 12 महिना त्यो नाका चलिरहेछ। हाम्रो उहाँहरूको मित्र राष्ट्र चीन स्थित फर्स्ट भिलेज चेन्ताङमा उहाँहरूको हुने संरचनाहरू सबै छन्, तर हाम्रो नेपाल स्थित किमाथाङ्गामा हाम्रो नेपाल सरकारको हुनुपर्ने नाकामा कुनै पनि संरचनाहरू अहिले चाहिँ निर्माणको चरणमा पनि छैन, अध्ययनको चरणमा पनि छैन। भर्खरै हामीले भन्सार कार्यालय त्यहाँ राख्ने भनेर भन्सारको टिम पुगेको छ। अहिले कार्यालय यहीँ खाँदबारीमै छ। अब त्यो कार्यालयलाई हामी छिटै चाहिँ त्यहाँ किमाथाङ्गामा लान्छौँ र त्यहाँ सीमा सुरक्षा हाम्रो चाहिँ बिओपी छ। त्यसैले अहिले चाहिँ हेरिरहेको छ। अब हामीलाई चाहिँ अलिक भन्न पनि गाह्रो छ। यो नेपालको नियम चाहिँ प्रक्रिया यो पुरा गर्नलाई धेरै यो बुझि नसक्नु छ। म निर्वाचित भएदेखि मलाई मित्र राष्ट्र पारीका चाहिँ स्थानीय तहका चाहिँ मेरा लेभलका साथीहरूले चाहिँ 10 अर्बभन्दा बढी भोट खोलाका चाहिँ यावत चाहिँ निर्माणको चाहिँ क्रममा उहाँहरूले 45 किलोमिटर बाटो किमाथाङ्गामै चाहिँ विभिन्न चाहिने नाकामा चाहिने संरचनाहरू र मितेरी पुल हामी बनाइदिन्छौँ। त्यो बेजिङको पैसा पनि होइन, हामी त्यो दिङजे काउन्टी भन्छ, त्यो दिङजे काउन्टीको प्रशासकले दिन्छु भन्छ। हिजोअस्ति भर्खरै मङ्सिर 29 गते हाम्रो मैत्रीपूर्ण ऐतिहासिक भेटघाट पनि भयो। त्यहाँ विभिन्न महत्त्वपूर्ण एजेन्डाहरू लिन दिन पनि भयो। म स्थानीय सरकार प्रमुख भइसकेपछि मैले सङ्घीय मामलाबाट अनुमति लिएर त्यहाँ गएँ, तर अहिले पनि मैले ती सबै डकुमेन्ट माथि पुर्याइसकेपछि त्यो डकुमेन्ट अहिले परराष्ट्रसम्म पुग्न सकेका छैन। भनेपछि यो सबै अब उहाँहरूलाई सुनाउनु नै होइन, यो हाम्रै नेपालकै तर्फबाट धेरै समस्याहरू छ। कमसेकम उहाँहरूले दिन चाहेको सहयोग हामीलाई लिने वातावरण हाम्रै नेपाल सरकारको विभिन्न चाहिँ पोलिसीहरूले अवरोध गरिरहेको छ। अर्को कुरो, म आफै स्थानीय सरकार प्रमुख भोटखोला गाउँपालिकालाई कसरी थप थोरै समृद्धितिर लाने भन्ने मेरो चाहिँ आवधिक योजना छ। ती आवधिक योजनामा किमाथाङ्गा नाकालाई व्यवस्थित गर्ने भन्ने पनि छ। त्यो किमाथाङ्गा नाकालाई व्यवस्थित गर्नका लागि उहाँहरूले चाहिँ अब 2-3 पटक नेपाल सरकारसँग चाहिँ म पुगिसकेँ। यो भोटखोला गाउँपालिका निषेधित क्षेत्र छ। उहाँहरू पारीका चाहिँ अहिले हामी 30 किलोमिटरको जुन कुरा गर्छौँ, उहाँहरू पनि 30 किलोमिटर चाहिँ नेपालतर्फ पनि आउन चाहन्छ, तर हाम्रो भोटखोला गाउँपालिका निषेधित क्षेत्र भएकोले उहाँहरूलाई त्यहाँ आउन सक्ने सम्भावना नै छैन। र अन्य बाहिर पर्यटक पनि भोटखोलामा चाहिँ जानका लागि स्पेसल पर्मिट लिएर आउनुपर्छ। स्पेसल पर्मिट लिएर आएन भने उनलाई जानै पाउँदैन। त्यसैले हाम्रै कानुनले त्यहाँ अवरोध पुर्याइरहेको छ। त्यसैले यो खाँदबारी सेवा समाज छ, हाम्रा चाहिँ खाँदबारी नगर प्रमुख पनि हुनुहुन्छ, खाँदबारीका चाहिँ यही सङ्घसभाका चाहिँ हाम्रा आदरणीय व्यक्तित्वहरू नेपाल सरकारका चाहिँ ठुल्ठुलो ओहदामा पनि हुनुहुन्छ। मैले उहाँहरूलाई कुरो राखेँ, भोटखोला गाउँपालिकाको यो निषेधित क्षेत्रलाई हटाइदिनुहोस्। निषेधित क्षेत्र हटाउने बित्तिकै उहाँहरू पारिपट्टिका चाहिँ हाम्रो 30 किलोमिटर तलसम्म आउन सहज हुन्छ र यहाँबाट चाहिँ बाह्य पर्यटक त्यहाँ जानलाई पनि सहज हुन्छ। त्यसैले दुई तिनवटा कुरामा हामी अलिकति अगाडि बढौँ।
किमाथाङ्गा नाकामा नेपाल सरकारले राख्नुपर्ने संरचनाहरूलाई तुरुन्तै अगाडि बढाउनका लागि पहल गरौँ। यसमा विशेष गरेर पत्रकार मित्रहरूको पनि ठुलो हात रहनेछ र हामीले व्यवस्थित गऱ्यौँ भने पक्कै पनि किमाथाङ्गा नाकाले सङ्खुवासभालाई योगदान दिने नै छ। त्यसैले आदरणीय पत्रकारज्यूहरूले पनि किमाथाङ्गा नाकालाई अलिकति सकारात्मक मूलक सन्देश बनाएर हुनुपर्ने संरचनाहरू नेपाल सरकारले तुरुन्तै बनाउनु पर्ने आवश्यक छ भन्ने एउटा चाहिँ न्युजहरू चाहिँ बनाइदिनु भयो भने थप यसले चाहिँ मजबुत चाहिँ सहयोग पुग्नेछ। निषेधित क्षेत्रलाई चाहिँ हटाउँ भन्ने क्षेत्रमा यहाँहरूले चाहिँ कलम चढाइदिनु भयो भने थप हामीलाई सहयोग पुग्नेछ भन्दै म फेरि पनि यो अन्तर्क्रिया एकदम राम्रो छ, यो अन्तर्क्रिया गर्न जरुरी पनि छ र यो विशेष गरेर व्यापारसँग सम्बन्धित भएकोले हाम्रो उद्योग वाणिज्य सङ्घले यसलाई अझै थप दोस्रो लेभलको छलफल पनि गरेर हाम्रो किमाथाङ्गा नाकामा हुने व्यापारलाई व्यवस्थित अरूले होइन हामीले नै गर्नुपर्छ, जसले गर्दाखेरि यो चाहिँ नाकालाई थप सहज हामीले नै बनाउनुपर्छ भन्ने कुरो राख्दै म मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।